माछो कुर्मा बँधेर बाघ बन्दै फेरि मङ्गन्ते हुँदै कप्ती चोर हुँदै योगी मुनि हुँदै हजार वर्ण दिँदै नाना वर्ण दिँदै कलङ्क सहँदै भुवार अर्धा सदा हाम्रा यही मनभित्र नै बसिदिनुहोस् साय साय सधैँ।
कोटी कोटी नमस्कार।
कोटी कोटी
कोटी कोटी
कोटी कोटी कोटी
कराउनु चाहिँ ठुलै गाह्रो।
कोटी कोटी।
कोटी कोटी
एउटा कुरो भन्छु है तपाईँहरूलाई, हाम्रो आमाको होइन वर्षले अब 96 97 वर्ष पुग्नुभयो होइन, बोल्ने जोस है, त्यो दम छ नि, बोल्ने तागत कहाँबाट आउँछ थाहा छैन, हामी सक्दैनौँ।
अनि
कोटी कोटी
कोटी कोटी।
त्यो बलियोपन त्यो हुनुहुन्छ। र
माछो कुर्मा बँधेर बाघ बन्दै फेरि मङ्गन्ते हुँदै कप्ती चोर हुँदै योगी मुनि हुँदै हजार वर्ण दिँदै
गाह्रो भए त बोल्न नै गाह्रो हुन्छ नि है।
आमाको एउटा
नाना वर्ण दिँदै कलङ्क सहँदै भुवार अर्धा सदा हाम्रा यही मनभित्र नै बसिदिनुहोस् साय साय सधैँ।
अहिले खुइ खुइ गर्न थाल्छन्, किन बोल्न लाग्ला फेरि?
आमा धेरै धेरै त्यो चर्को स्वरले बोले तपाईँलाई गाह्रो हुन्छ, फेरि धेरै बोल्नुहुन्न।
हो अनि अहिले खुइ खुइ गर्छन् के बा,
खुइ खुइ राति उठ्ने बेला भयो, राति उठेर खुइ खुइ गरिरहनु भएको थियो अहिले।
होइन भात खाएपछि खुइ खुइ गर्छन् अहिले।
धेरै कराउनु हुन्न आमा, गाह्रो हुन्छ, सानो स्वरले बोल्नुपर्छ है।
किन बोल्न होला है त्यसरी चाहिँ अहिले?
टिपेर अलि दियो भने झन् खोप्ने हुने।
तपाईँ धेरै त्यो ऊहरू बोल्नुहुन्न, धम्की हुन्छ, कहिले काहीँ गाह्रो हुन्छ।
केरा खायो भने त झन् गाह्रो हुने हो आमा।
अनि गाह्रो खुइ कि खुइ गर्छन्।
अब आफ्नो ख्याल गर्नुपर्छ। आमालाई अहिले यस्तो बोल्न आँट आइरहेको हुन्छ, अनि अलिकति स्या स्या सास रोकिने त्यस्तो भइरहेको हुन्छ। त्यही भएर एकदम बुढाबुढीको ख्याल गर्नुहोस्, न्यानो लगाउनुहोस्। मेरो डल्ली आमा, मेरो यसपालि
अब लौ खानु पर्यो के अब भ्यासे लायो अब यसपालि
चाहिँ बिहे गरिदिनु पर्यो,
ल
केटी खोज्नु जाउँ ल। हेर्नुहोस्
यत्रो हुँदा नि बिहे नगरिदिए त
छैन।
के गर्ने आमा, मलाई बिहे गरिदिनु पर्यो। यहाँ नगर्नु, छ्या गरेर चाहिँ म बस्न सक्दिनँ,
छैन
मलाई बिहे गरिदिनु पर्यो।
अगाडि केटी दिन्छ दिँदैन के गर्ने?
दिन्छ कि दिँदैन? त्यो नातिले दिन लागेको छ कि छैन? नाति तपाईँको नाति दिन लागेको छ कि छैन?
दिनु कता केटी पर्ने हो?
होइन, तपाईँको नातिले अब बिहे गर्दा हुन्छ, बेला भयो।
भयो
म कति वर्षको भएँ?
भयो होला 15-16 वर्ष,
अनि त्यत्रो 15 वर्ष
के गर्नु
कति वर्षको अरे म?
15-16 वर्ष।
खै ढोग्छु देख्नुभयो, म 15-16 वर्षको मान्छेको बिहे गरिदिनु भन्छ बाल विवाह हुन्छ। हामी हेर्नु, यता आउनु, यता आउनु, यता पछाडि होइन, मेरो बिहे गरिदिने त अब मेरो बिहे गरिदिनु होइन।
यसलाई भाषालाई सब के बिहे गर्ने अब? अब नातिको बिहे गर्ने।
अब मेरो र मेरो छोरोको सँगै गरिदिने कि
कहाँ छोरो उनीहरूले बिहे गरेकै छैन तेरो
ल? अनि त्यही भएर त बिहे चाहिँ गरे नाति भइसक्यो
अनि
हो?
हो।
खै के जान्नु?
मेरो अनि बिहे गरे होइन त, मेरो बिहे गरे होइन त,
नाति बिहे गरेको छैन भने अब गरेको रहेछ क्यारे।
खोइ नाति चाहिँ छ, अब बिहे गरे कि नगरे, बिहे गरे कि नगरे आऊ मैले।
बिहे नगरे भए नाति कसरी हुन्छ त?
अब बिहे गरी अब तै पनि फेरि अर्को बिहे गर्ने कि एउटा कतिवटा बिहे गर्न मिल्छ?
कतिवटा बिहे गर्नु? बिहे अर्को के बिहे गर्नु लागेर
धेरै बिहे गर्नुहुन्न है, दुःख पाइन्छ। एउटै हो। हाम्रो हजुरबाले तपाईँलाई एउटा हजुरबाले तपाईँ जस्तो डल्लीलाई कसरी आँखा लगाएछन्?
खै
लप्परे हो,
म 7 वर्ष आएकै लपारेको हो नि
मलाई लप्परे हालेर आयो।
भाषीलाई सब के पर्यो भने त पसिसके।
पसिनो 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 नि त त्यो हो र, खोइ त बाबालाई फेरि।
अब सबैले पसिन हामीलाई त रोटी खाने।
ओके, अब हाम्रो चाहिँ घरमा रोटी खाने बेला भएको छ। आमाले मेरो बिहे गरिदिने 15-16 वर्षको मेरो उमेर तपाईँहरूलाई थाहा पाइहाल्नुभयो। अब मलाई कसैले पनि बिहे गर्ने कुरा नगर्नु होला, म बाल विवाह हो, मेरो बालक छु। 15 कति वर्ष अरे आमा ठ्याक्कै?
त 15 वर्ष आयो क्या।
हो अनि अब 15 वर्ष छु, अर्को वर्ष 14 वर्ष लाग्न सक्छु। अर्को वर्ष म 14 लाग्ने हो,
अरू वर्ष 14 लाग्यो,
अनि अर्को वर्ष 13 होला।
अर्को वर्ष 14 पुगेर 13 लाग्ने होला, 14 पुगेर 13 लाग्छ यो।
अनि 13बाट कति लाग्छ?
12,
गुड। 12बाट?
12बाट 11,
गुड। 11बाट?
11बाट 10 हुन्छ,
यस। 10बाट?
10बाट 9,
गुड। 9बाट?
अनि त्यस्तो चाहिँ
9बाट सिद्धिन्छ,
9बाट कति आउँछ?
9बाट 8 आउँछ,
8बाट?
8बाट 7, 7बाट 6,
7बाट? गुड। 6बाट?
6बाट आउँदैन,
6बाट तल कति हो?
5,
गुड। 5बाट?
5 हो,
5 पछि कति आउँछ तल?
त्यति हो।
एउटा भन्नु सम्झ मिलाइरहनु भएको, तपाईँलाई बधाई छ।
5 4 आउँछ,
4 हो। 4बाट?
4बाट 3 आउँछ,
3। ओके। अनि 3बाट?
2,
2। 2बाट?
2बाट 1, 1बाट छैन।
गुड। 1बाट? 0। गुड। आमाले यतिसम्म बुझ्नु भएछ। गुड गुड गुड। तपाईँलाई बधाई छ, तपाईँलाई बधाई छ। तपाईँलाई हामी एक थाल भात खानिदिन्छौँ अब।
लौ लौ ए सेवाइ
ल खाना खाने। ओके, फाइनली खाना खाने बेला भयो। यो रमाइलो बसी बिहालो, यसो काम गरेर आएको थिएँ आमासँग, यता आमासँग भेट भएको छ।
ठ्याक्क बस्नु बोल्न पाइयो।
आमा यो अलिकति आमै आमा मय भएको छ आज। बाबा खाना खाने बेला, अब खाना खाने है।
खोइ
सबैलाई जय होस् भनिदिनु,
सबैले जय होस्।
सबैलाई जय होस्। केही केही पढ्न जान्नु भएन अथवा केही जान्नु भएन भने आमासँग सिक्न आउनु होला। अब म त 15 वर्षको मान्छे हो, अब बालक है आमा।
बाह्र
ज्वरो चाहिँ आएकै छैन मलाई,
15 वर्ष बालक हुन्छ कहिले ज्वरो आएछ।
ज्वरो आएन। अब के गर्ने फुपूहरू।
खोइ फु मचरकी बाचा पुछरमुले माछा, फु मचरकी बाचा पुछरमुले माछा, फु मचरकी बाचा पुछरमुले माछा, फो भो भो।
अहिले त खाना नै बेर हुँदो रहेछ आज त है। आज त खाना नै बेर हुँदो रहेछ।
ओके, फाइनल्ली आमासँग भेट भएको छ, रमाइलो छ।
अहिले ढिलो भयो भने हो।
यति भन्दै हामी भिडियोबाट बिदा हुन्छु। भिडियो कस्तो लाग्यो र एक मुख्य कुरा चाहिँ आमासँग बसेको बेलामा मैले तपाईँहरू धेरैले हेर्न खोजिरहनु भएको हुन्छ, चाहिरहनु भएको हुन्छ। यसो के रहेछ त आमाको भनाइ, जिज्ञासा, चाहना सबै थाहा पाइहाल्नुभयो। कति ट्यालेन्ट हुनुहुन्छ, बोल्ने दम एकदम राम्रो छ। मेरो हजुरबाले त्यत्तिकै मन पराएन बाठो भएर।
मन पर 7 वर्ष थिएँ म, के मन पराउनु नि?
ठिक छ। बाख्रा गोठालो जाँदाखेरि होइन यत्तिकै भन्नुपर्छ, त्यो केही होइन। त्यतिखेर बाल 7 वर्ष र हजुरबा कति वर्ष? हजुरबा कति वर्ष?
हजुरबा 10 वर्ष हो के।
7 वर्ष र 10 वर्ष। ऊ बेला समय हरि यस्तो दिन कहिले पनि नआओस् भन्दै हामी भिडियोबाट बिदा हुन्छौँ। टाटा, बाई बाई आमा।
Bye bye.